नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी भोलिबाट सुरु हुने लगानी सम्मेलनको उपलब्धि र हाम्रो देशमा आर्थिक विकास र क्रान्तिको लागि अब लगानी अगाडि बढाउनको लागि समृद्ध र सम्पन्न नेपाल बनाउनको लागि सबै तयार भएको हो त। विदेशीहरू भोलि आउँदैछन्, आज कतिपय आइसकेका छन् र यतिखेर सोल्टी होटलमा चहलपहल ह्वात्तै बढेको छ, छलफल सुरु भएको छ आन्तरिक रूपमा। आजको कार्यक्रममा हामी भोलिबाट सुरु हुने लगानी सम्मेलनको उपलब्धिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछ। हाम्रो बीचमा पूर्व अर्थमन्त्री शङ्कर कोइराला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, हार्दिक नमस्कार छ।
भोलिबाट सुरु हुने लगानी सम्मेलनको उपलब्धि के के हुन सक्छ? ठ्याक्कै 1 2 3।
पहिलो त अब यो धेरै समयपछि मुलुकले स्थिर सरकार पाएको छ। यसले आर्थिक समृद्धिको एजेन्डालाई अगाडि बढाएको छ। यो नेपालसँग चाहिँ धेरै अवसरहरू छन्। आऊ नेपालमा लगानी गर, मुनाफा लिएर जाऊ भन्ने किसिमको एउटा चाहिँ सन्देश दिने नै यसको चाहिँ प्रमुख उद्देश्य हो जस्तो मलाई लाग्दछ।
त्योभन्दा आजको दिनमा तपाईँलाई थाहा छ, धेरैको चासो र जिज्ञासा भनेको सुरक्षाको प्रत्याभूति ऐन कानुनमा छ।
हजुर,
त्यो वातावरण भनेको छ हाम्रो देशमा हट्दै।
वातावरण बन्दैछ। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब ऐन कानुनबाट र नीतिबाट विदेशी लगानीकर्तालाई तान्नेतर्फ चाहिँ पहिलेका सरकारले पनि काम गरेकै हुन्, यो सरकारले पनि अझै अलिक बढी नै काम गरिराखेको हुनाले अब वातावरण चाहिँ भनौँ न त्यसले पूर्णाङ्क 100 नै पाउँछ म भन्न म सक्दिनँ, तर चाहिँ अहिले त्यो पूर्णाङ्कको छेउछाउ पुगेको अवस्था छ।
किनभने लगानीकर्ताले देशमा नेपालमा आएर लगानी गरिरहँदाखेरि उनीहरूले सुरक्षाको प्रत्याभूति त खोज्छन्। ऐन कानुनमा झन्झटिलो छ नि, हाम्रो देशमा अझै पनि समस्याहरू त छ नि शङ्कर प्रसाद कोइरालाजी।
होइन, पहिलो कुरा उनीहरूले आफ्नो चाहिँ लगानीको एउटा चाहिँ सुरक्षा उनीहरूले खोज्छन् पहिलो, दोस्रो त्यसमा चाहिँ मुनाफा खोज्छन्, तब मात्रै उनीहरू चाहिँ अर्को देशमा जोखिम मोलेर जान्छन्, नभए त आफ्नै देशमा गरिहाल्थे नि उनीहरूले चाहिँ। त्यसले त्यो दुईवटा कुराको चाहिँ प्रत्याभूति त्यो वातावरण बन्दैछ अहिले चाहिँ।
त्यसो त्यो वातावरण बनेको छ हाम्रो देशमा अहिले। राजनीतिक स्थायित्व छ,
मैले भने राजनीति
कुनै समस्या छैन। त्यसो भए लगानीकर्तालाई नेपाल आज सुरक्षित छ, ठ्याक्कै बताइदिनुहोस् तपाईँ।
होइन, तुलनात्मक हिसाबले पहिलेभन्दा अलिकति चाहिँ लगानीको लागि सुरक्षित स्थल चाहिँ बन्दैछ भन्न सक्छु म।
नेपाल हो के कारणले भन्दैछ, कसरी भन्दैछ?
सबभन्दा पहिले त कस्तो छ भन्दा सरकारै अहिले चाहिँ 5 वर्ष चल्ने आयो, हामीले यो 26 वर्षपछि यसै चाहिँ बहुमतको सरकार देख्यौँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ नीतिगत सुधार गर्नको लागि अलिकति दत्तचित्त भएर अगाडि लागेको छ, त्यो अर्को राम्रो पोइन्ट हो। तेस्रो चाहिँ यो लगानीलाई ध्यानमा राखेर उसले चाहिँ यो लगानी सम्बन्धी धेरै कानुनहरू चाहिँ अहिले चाहिँ सुधार पनि गर्यो, नयाँ कानुन पनि ल्यायो, संशोधन पनि गर्यो र केही कुरा चाहिँ गर्न पनि भ्याएन त्यसले चाहिँ। त्यसबाट त्यो यसको चाहिँ भनौँ न एउटा चाहिँ प्रतिबद्धता, एउटा समर्पण भाव चाहिँ त्यहाँबाट देखिन्छ। र हाम्रो निजी क्षेत्रको पनि अलिकति मनोबल उठाउनुको लागि पछिल्लो समयमा चाहिँ सरकार अलिकति लागिराखेको हुनाले अब चाहिँ अलिकति भनौँ न यो चाहिँ वातावरण चाहिँ अनुकूलले बन्दै जान्छ कि भन्ने चाहिँ मेरो निष्कर्ष छ।
किनभने तपाईँ त प्रशासनिक क्षेत्रमा सफल भएर अर्थमन्त्री बन्नुभएको व्यक्ति हो शङ्कर प्रसाद कोइरालाजी। तर हाम्रो देशमा छ नि फाइलहरू टेबलमा पुगिसकेपछि महिनौ काम हुँदैन, थन्केर बस्छन् टेबलमा। किन यस्तो हुन्छ?
अब प्रक्रियागत अलिकति झैझमेलाहरू छन् हाम्रा, अनि मनस्थितिको पनि समस्या छ। हामी चाहिँ लगानीकर्तालाई सम्मान गर्नै जान्दैनौँ, हामी यो करदातालाई चाहिँ सम्मान गर्न पनि जान्दैनौँ, तिनीहरूलाई हामी जहिले पनि हेप्छौँ, त्यो एउटा छ। अर्को चाहिँ कस्तो छ भन्दाखेरि यो राजनीतिक नेतृत्वदेखि लिएर प्रशासनिक निकायका मानिसहरूमा अलिकति चाहिँ भनौँ न यो लाभ लिने होइन लोभ, त्यो लोभको तत्त्व पनि अलिकति चाहिँ त्यहाँ रहेको छ। हाम्रो प्रणालीहरू चाहिँ त्यति विकसित भएका छैनन्, सरकारहरू चाँडो परिवर्तन भए, त्यसले गर्दाखेरि दोहोरो सरकार आयो भने त्यसले चाह्यो भने त कानुन पनि परिवर्तन गर्छ।
तर ढिला सुस्ती त छ नि जताततै, जनताका प्रश्न पनि छन्, विदेशीको पनि छ, लगानीकर्ताको पनि छ।
ढिला सुस्ती
नेपालमा छिटो काम हुँदैन।
त्यो धेरै नै हदसम्म सही हो। त्यो स्वदेशी लगानीकर्ताले पनि त्यही समस्या भोगिराखेका छन् नि। हाम्रो ढिला सुस्ती छ, सरकारले सहयोग गरेन, कर्मचारीले चाहिँ समयमा निर्णय गर्दैनन्, ती कुराहरू छन्। र अहिले चाहिँ यो एकद्वार प्रणाली भन्ने जुन अब हामीले सोच्न त 30 वर्ष अगाडि सोचेका हौँ नि त, त्यो चाहिँ एकल सेवा बिन्दु केन्द्र भन्ने बनाएर सबै सुविधाहरू चाहिँ एउटै छानामुनिबाट चाहिँ दिने भन्ने एउटा जुन नयाँ व्यवस्था अहिले हुँदैछ, हुन त त्यो परिकल्पना पहिलेकै हो, तर चाहिँ अहिले नयाँ अफिसै खुल्न लागेको हुनाले त्यसबाट यो विदेशी लगानीकर्ताहरू चाहिँ लाभान्वित हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
त्यसमा यसपटकको लगानी सम्मेलन उपलब्धिमूलक हुन्छ।
यसले हाम्रो चाहिँ मुलुकको आर्थिक समृद्धिको एजेन्डामा एउटा चाहिँ माइलस्टोनको रूपमा चाहिँ काम गर्छ।
तर तपाईँलाई थाहा छ लगानीकर्ताहरू नेपालमा जसरी अहिले छलफलमा जुटेका छन् नि, कुन कुन परियोजनामा कसरी लगानी गर्ने, त्यसमा पनि 77वटा परियोजनाको त लिस्ट पनि सार्वजनिक भइसकेको छ।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा सोचे जस्तो पैसा आउला, विदेशीले देलान्?
सोचे जस्तो हाम्रो अपेक्षा अनुसारको त आउँदैन, हामीले त्यत्रो बढी चाहिँ आशा पनि गर्नु हुँदैन जस्तो मलाई लाग्दछ।
30 खर्ब रुपियाँ मोटामोटी सरकारले बनाएको योजना छ।
हजुर, अब म एउटा उदाहरण, नेपालले सबभन्दा पहिलो जुन चाहिँ लगानी सम्मेलन गरेको थियो त्यो बेलामा म चाहिँ कर्मचारीको हिसाबले आफै संलग्न थिएँ। म त्यो बेलाको कुरा सम्झिन चाहन्छु। त्यो बेला चाहिँ अब चाहिँ के थियो, भर्खर बहुदलीय व्यवस्था स्थापना भएको थियो, बहुमतीय सरकार थियो, विदेशी लगानीकर्ताहरू उत्सुक थिए, स्वदेशी लगानीकर्ता पनि उत्साहित थिए, इन्टरनेसनल कम्युनिटीले पनि साथ दिएको थियो। त्यो बेलामा चाहिँ यस्तै सम्मेलन गर्दाखेरि चाहिँ 102 मिलियन भनेको अहिले चाहिँ हाम्रो भनौँ न नेपाली यो चाहिँ अमेरिकी डलर चाहिँ 10 करोड डलर भयो, त्यो बराबरको चाहिँ समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यो सबै त्यही बेलाको हजुर हजुर 1992 सनको कुरा हो, 2050मा।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 2050 सालतिर कुरा होला।
र त्यो सफल मानिन्छ। त्यो सफल मान्दाखेरि चाहिँ के भयो, त्यसको चाहिँ 10-15% मात्रै आएको लगानी चाहिँ हामीले जति चाहिँ हस्ताक्षर भयो 10 करोड डलर सबै आएन। तर हामीलाई के फाइदा भयो भन्दाखेरि चाहिँ यो डाबर भयो, युनिलिभर भयो, यस्ता मल्टिनेसनल कम्पनीहरू देशभित्र हामीले त्यो सम्मेलन मार्फत चाहिँ भित्र्यायौँ। त्यसले गर्दा अरू मल्टिनेसनल कम्पनी ठुल्ठुला कम्पनीलाई आउने बाटो खुल्यो नि त। त्यस्तै यो खिम्ती भोटेकोसी जस्ता हाइड्रो पावर प्रोजेक्टहरूमा लगानी गरेर चाहिँ विदेशीहरू आए, त्यो एउटा उपलब्धि भएको थियो नि त। त्यसैले चाहिँ यस्तो यो सम्मेलन यो चाहिँ हल्ला खल्ला अलिकति चाहिँ तामझाम गरेर विदेशी लगानीकर्तालाई ल्याउने, आफूले गर्न खोजेका कुरा बताउने, प्रोजेक्टहरू यो यो छ प्रोजेक्ट ब्याङ्कमा तिमीहरू छान, तिमीहरूलाई जुनमा अभिरुचि छ ल्याऊ भनेर भन्ने यो चाहिँ अन्तर्राष्ट्रिय प्रचलन पनि हो। र अहिले हामीले पनि त्यही गरेका छौँ। यसपल्टको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ के भन्दाखेरि हामीले यो परियोजनाको ब्याङ्कहरू होइन बास्केटमा चाहिँ के परियोजनाहरू राखेर चाहिँ हामीले पस्केका छौँ। हुन त पहिले पनि थिए, यो 73 सालमा गरेको पनि थियो।
कृषि, सडक, सहरी पूर्वाधार धेरै एजेन्डाहरू छन् होइन, पर्यटन तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभयो मोटामोटी। ती सबै सम्भावनाको लागि छ नि आजको दिनमा लगानीको लागि उपयुक्त ठाउँ हो।
मैले मोटामोटी हेरेँ। हजुर, मेरो होइन हाम्रो 6-7 वटा चाहिँ क्षेत्र तोकेर हामीले त्यसमा चाहिँ प्रोजेक्टहरू चाहिँ लिस्टिङ गरेका छौँ।
विदेशीले लगानी गर्दा हुन्छ, ती ठाउँमा समस्या आउँदैन।
मलाई लाग्छ अब पूर्वाधार रिलेटेड प्रोजेक्टहरूमा, अब जस्तो उद्योगको चाहिँ भनौँ न औद्योगिक क्षेत्र बनाउने प्रोजेक्टहरूमा त्यस्तोमा लगानी आउने सम्भावना कम हुन्छ।
किन कम हुन्छ?
अब चाहिँ जहाँ होइन लगानीकर्ताले त के गर्छ, मैले भने नि सबभन्दा पहिले त मुनाफा हो नि त।
के कारणले त्यहाँ लगानी गर्न चाहँदैनन् लगानीकर्ताले?
उसले चाहिँ मुनाफा जुन क्षेत्रमा बढी हुन्छ त्यो मुनाफा पनि उसले चाहिँ हाम्रो छिमेकी देशहरूसँग, भारतसँग तुलना गर्छ, चीनसँग तुलना गर्छ, अरू देशसँग तुलना गर्छ। यसमा त के छ, लगानीकर्तालाई त रातो कार्पेट ओछ्याउनको लागि त धेरै देशहरू तयार छ नि त। त्यो सबैतिर गरेपछि जहाँ उसले बढी सुविधा पाउँछ, जहाँ बढी मुनाफाको चाहिँ प्रत्याभूति हुन्छ र जहाँ उसको लगानी चाहिँ सुरक्षित हुन्छ त्यो उसले हेर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ मेरो विचारले
त्यसो कृषिमा लगानी गर्न चाहँदैनन् लगानीकर्ताहरूले,
कृषिमा धेरै आशावादी छैन म, धेरै आशावादी छैन म। हाम्रो स्वदेशी लगानीकर्ताहरू नै नआइरहेको अवस्थामा धेरै विदेशी लगानीकर्ताहरू कृषिमा आउँछन् जस्तो लाग्दैन। अब ठुल्ठुलो भनौँ न कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरू यस्ता खालका ठुल्ठुलो परियोजनाहरूमा अलिक पछि आउन सक्ला। अहिले तत्कालै कृषितिर मैले धेरै सम्भावना देखिरहेको छैन।
किनभने मैले धेरै किसिमको बहस गरेँ। आर्थिक विकास र समृद्धिको कुरा गर्दाखेरि भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ आजको दिनमा हाम्रो देशमा।
हजुर
तर त्यो किसिमको प्रत्याभूति लगानीकर्तालाई अझै पनि दिन सकिएको छैन,
हजुर, सही कुरा हो त्यो चाहिँ। हाम्रो मुलुकमा अहिले पनि स्थिर सरकार त आयो, तर चाहिँ यो सुशासन र जुन यहाँले भन्नुभयो र कानुनको शासन त्यो चाहिँ पूर्ण रूपले लागू भइसकेको छैन। यहाँ दण्डहीनता अहिले पनि व्याप्त छ, चन्दा आतङ्क अहिले पनि छ। स्थानीय यो चाहिँ समुदायले यो विकास आयोजनाहरूलाई सहयोगै गर्दैनन्, त्यसलाई चाहिँ उल्टो दुःख दिने, धपाउने अथवा त्यसबाट लाभ लिने त्यो प्रवृत्ति छ। सरकार मुख दर्शक जस्तो छ, स्थानीय प्रशासनले आफ्नो चाहिँ भनौँ न शक्ति त्यो देखाउन सकेको छैन। यो तमाम कुराहरू छ। त्यसैले चाहिँ यसलाई चाहिँ भनौँ न यो यदि हामीले कानुनको शासन र सुशासनतर्फ बिस्तारै सुधार गर्दै जाने हो भने उनीहरूले आफ्नो मुनाफाको लागि अलिकति दुःख पनि गर्छन्। र मुख्य कुरो के छ, विदेशी लगानीकर्ता एक्लै आउँदैनन्, उनीहरूले चाहिँ हाम्रो नेपाली व्यवसायलाई काउन्टर पार्ट बनाउँछन्, एउटा चाहिँ सहयोगको रूपमा, एउटा चाहिँ कन्ट्याक्ट पोइन्टको रूपमा, लगानीकर्ताको रूपमा, साझेदारीको रूपमा त्यो राख्छन्। त्यसरी राख्दाखेरि चाहिँ उनीहरूलाई बढी सुरक्षित महत्त्व हुन्छ त्यसले।
किनभने 30 खर्बको लगानीको खोजी भइरहेछ कहाँ कहाँ गर्ने भनेर।
हजुर हजुर,
तर हाम्रो देशमा हाइड्रो पावरमा पछिल्लो समय लगानीकर्ताको चासो किन बढ्यो, के कारणले बढ्यो?
होइन यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रोमा अब यो सुरक्षित बजार छ। यो हाइड्रो पावरमा चाहिँ अब हाम्रो मुलुक धनी छ, देशले चाहिँ अलिकति यसलाई उत्पादनतर्फ चाहिँ होइन प्रोत्साहित गर्ने किसिमको नीति पनि लिएको छ, सरसुविधाहरू पनि दिएको छ। र त्यसको चाहिँ मार्केट भनौँ न चाहिँ हामीले क्रमशः आन्तरिक उत्पादन यो खपत मात्रै होइन कि यो चाहिँ भारततिर पनि हामी चाहिँ निर्यात गरेर बजार खोल्दैछौँ। त्यसपछि चाहिँ भनौँ न यो इनर्जी ब्याङ्कको कुरा पनि भारतसँग आइरहेको छ र बङ्गलादेशसँग पनि हामी पठाउँदैछौँ।
नेपालको बिजुली भारतले किनिदेला तपाईँलाई विश्वास लाग्छ?
किन्छ, उसले किन्ने मात्रै होइन कि चाहिएको बेलामा बेच्छ र चाहिएको बेलामा किन्छ, त्यो दोहोरो नै हुन लागिरहेको अवस्था छ। अहिले नेपाल र भारतको बिचमा जुन चाहिँ भनौँ न यो ठुल्ठुलो क्षमताको ट्रान्समिसन लाइनहरू बन्दैछ, त्यहीँबाट बाटो खुलिसकेको छ। अब बङ्गलादेशले चाहिँ भनौँ न 500 मेगावाट चाहिँ माथिल्लो कर्णालीको बिजुली किन्नको लागि अहिले सम्झौता अन्तिम चरणमा पुर्याएको पनि छ। त्यसले हाम्रो मार्केटहरू पनि खुल्दैछ,
त्यसो भए अब नेपालको बिजुली अरू देशमा जान्छ,
जान्छ जान्छ।
भारत, बङ्गलादेश।
अहिले तत्काललाई त्यही हो। अब सार्कको कुरा पनि आएको छ, तर सार्कमा त्यति धेरै म आशावादी छैन।
चीनमा कति सम्भव छ नेपालको बिजुली?
प्राविधिक हिसाबले चीनमा सम्भव होला जस्तो मलाई लाग्दैन। हाम्रो यो मार्केट चाहिँ मोनोप्सोनी मार्केट हो, यता दक्षिणतर्फ मात्रै भारतसँग जोडिएका अरू देशहरूमा मात्रै हामी जान सक्छौँ। हामी उत्तरतर्फ चाहिँ हाम्रो बिजुली बेच्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन।
तर यो लगानी सम्मेलनमा विदेशी पाहुनाहरू आइरहँदाखेरि तपाईँलाई थाहा छ चीनबाट धेरै छ सङ्ख्याको कुरा गर्नुहुन्छ भने, भारतबाट पनि आइरहेका छन्, तर हाई प्रोफाइलका मान्छे यसपटक किन आएनन्?
हजुर हो,
शङ्कर प्रसाद कोइराला चाहिँ
यो चाहिँ मलाई पनि त्यस्तो लाग्यो कि अब पहिलो यो अघिल्लो जुन चाहिँ 2073 सालको लगानी सम्मेलन थियो, त्यो बेला चाहिँ भारतीय अर्थमन्त्री अरुण जेटली आएर चाहिँ बोलेर जानुभएको थियो। त्यो साह्रै चाहिँ भनौँ न उत्साहवर्धक एउटा चाहिँ उहाँको अभिव्यक्ति थियो। धेरै भारतीय लगानीकर्ता पनि आकर्षित भएका थिए। अहिले चाहिँ सायद निर्वाचन भएको हुनाले भारतबाट चाहिँ यो चाहिँ उच्चस्तरीय प्रतिनिधित्व हुन सकेन होला। तर मलाई चाहिँ के आशा थियो, हाम्रो धेरै लगानीकर्ताहरू अहिले चाहिँ यो चीनबाट अलिकति अभिरुचि बढेको हुनाले चीनबाट चाहिँ अलिक उच्चस्तरीय राजनीतिक अथवा सरकारी प्रतिनिधित्व हुन्छ कि भन्ने मेरो आशा थियो, त्यो हुन सकेन।
किन आएन? चिनिया उच्च स्तरीय प्रतिनिधिमण्डल नेपालमा लगानीकर्ताहरू के कारणले?
होइन, एक त यसो भयो लगानीकर्ता होइन, सरकार नआउनु चाहिँ अब यो दाता सम्मेलन होइन, होइन डोनर समिट भएको भए चाहिँ दाताको हिसाबले सरकार आउँथ्यो। यो त हामी चाहिँ विदेशी लगानीको कुरा गरिरहेको हुनाले यो प्रत्यक्ष विदेशी लगानी हो, यसमा चाहिँ निजी क्षेत्र नै आउनुपर्ने हो। त्यो हिसाबले निजी क्षेत्रका लगानीकर्ताहरू चाहिँ आएका छन्। अब सरकारको प्रतिनिधित्व चाहिँ त्यति भएन, एउटा त्यो। र अर्को चाहिँ जस्तो हाम्रो विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, युरोपियन ब्याङ्क भयो, मिगा भयो, यिनीहरूबाट पनि भनौँ न अब चाहिँ फर्स्ट म्यान नआइकन सेकेन्ड म्यानहरू आउनुभएको छ। अब उहाँहरूको संस्थागत प्रतिनिधित्वलाई चाहिँ मैले ठिकै हिसाबले लिएको छु।
त्यसो भए उद्योगपति व्यापारी आए हुन्छ, लगानीकर्ता आए हुन्छ, सरकारका प्रतिनिधिहरू आउनुपर्ने आवश्यकता छैन लगानी सम्मेलनमा।
लगानी सम्मेलनको प्रोफाइल बन्नको लागि त्यो उपस्थिति आवश्यक थियो। अब त्यो नभएको हुनाले मेन हामीले खोजेको त लगानीकर्ता नै हो, जो चाहिँ अब त्यहाँबाट पुँजी लिएर यहाँ चाहिँ उद्योग धन्दा व्यवसाय गर्न आउँछन्। त्यो भएको हुनाले त्यसले त्यति धेरै तात्विक असर नपर्ला, तर राजनीतिक अर्थ चाहिँ यसको छ।
तर नेपालमा तपाईँले लगानी सम्मेलनको कुरा गरिरहँदाखेरि राजनीतिक अर्थ छ भनेर भन्नुभयो, चीनबाट भारतबाट विशिष्ट व्यक्तित्वहरू नआउनुको कारण
हजुर,
किन? अहिलेको सरकारलाई चीन र भारतको सहयोग छैन, समर्थन छैन?
पूर्ण समर्थन छ। चीनबाट त हामीले सोचेभन्दा बढी नै समर्थन छ जस्तो मलाई लाग्दछ। र भारतले पनि अब चाहिँ यो एउटा निर्वाचित सरकार हो नि, आखिरमा सरकार त नेपाल कम्युनिस्ट पार्टीको हो, तर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत निर्वाचनबाट निर्वाचित भएको अब चाहिँ वामपन्थी सरकार भएको हुनाले भारतले पनि त्यसलाई चाहिँ नकारात्मक हिसाबले हेरेको जस्तो मलाई लाग्दैन। त्यो राजनीतिक तहमा समस्या छैन। अहिले चाहिँ स्थानीय निर्वाचनको कारणले चाहिँ भारतीय उच्चस्तरीय प्रतिनिधित्व नभएको हो कि भन्ने म अनुमान गर्न सक्दछु।
त्यसो भए भारतमा लोकसभाको निर्वाचन भइरहेछ होइन, हुँदैछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। भारतीय नेताहरूसँग मैले कुराकानी गर्दाखेरि पनि ऋषि धमला चाहिँ हामी यसपटक आउन सक्दैनौँ भनेर उनीहरूले मलाई भने।
हजुर हजुर
किनभने रिपोर्टर्स क्लब नेपालको हामी 17 गते भव्य रूपमा वार्षिक उत्सव मनाउँदैछौँ।
हजुर
त्यहाँ मैले धेरै भारतीय पाहुनाहरूलाई बोलाएको थिएँ।
हजुर।
उहाँहरूले मलाई के प्रतिक्रिया पठाउनु भन्दाखेरि ऋषि धमला चाहिँ अरू दिन बोलाउनुहोस्, चुनावपछि बोलाउनुहोस्, चुनावको अवधिमा हामी जनताको बिचमा जानुपर्छ भनेर राजनाथ सिंहले मलाई हिजो टेलिफोन गरेर भन्नुभयो।
होइन, संसारकै सबभन्दा ठुलो प्रजातन्त्र हो त्यो। चुनावको बेलामा उहाँहरूले त्यसलाई सर्वोपरि महत्त्व दिनु स्वाभाविक हो,
त्यसो भए लगानी सम्मेलन आजको दिनमा हाम्रो देशमा आवश्यक छ,
अत्यन्त आवश्यक छ, सान्दर्भिक पनि छ।
तर तपाईँले सान्दर्भिक छ भनेर भनिरहँदाखेरि यहाँकै लगानीकर्ताहरूको धेरै गुनासो छ नि नेपालीहरूको, उद्योगपति र व्यापारीको।
यो चाहिँ सही कुरा हो कि यो सरकारले निजी क्षेत्रलाई जुन विश्वासमा लिनु पर्थ्यो सुरुदेखि नै, र निजी क्षेत्र मार्फत नै विदेशी लगानीकर्ताहरू खोज्ने काम गर्नु पर्थ्यो, जुन चाहिँ अघिल्लो सम्मेलनहरूमा गरिएको थियो त्यो चाहिँ नगरेकै हो। तर मलाई खुसी लाग्यो हिजो चाहिँ जुन अब पत्रकार सम्मेलनमा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूका अध्यक्षहरू चाहिँ अब प्रेस कन्फरेन्समा अर्थमन्त्रीज्यूसँगै स्टियरिङ कमिटीको अध्यक्षसँगै बसेको देख्दा खुसी लागेको छ। तर निजी क्षेत्रको मनोबल नबढाइकन, किन भन्दा निजी क्षेत्र सरकारले भनेको भरमा मात्रै ठुल्ठुलो लगानीकर्ताहरू उद्योगिक व्यवसायहरू देशमा आउँदैनन्। उनीहरूले कोही न कोहीलाई सोध्छन् कि पहिले चाहिँ यो जुन GMR भन्ने भारतको कम्पनी छ त्यो आउने बेलामा पनि अब चाहिँ यहाँको चाहिँ भारतीय ठुल्ठुला व्यवसायीहरूलाई र नेपालको ठुल्ठुलो प्रतिष्ठित घरानालाई सोधेर मात्रै आएको मलाई थाहा छ। त्यसले यो चाहिँ निजी क्षेत्रसँगको सहकार्य चाहिँ सरकारले पनि गर्नु पर्थ्यो। त्यो जो सम्भाव्य विदेशी लगानीकर्ताहरू छन् नि बाहिरबाट आउने, उनीहरूले पनि गर्छन्,
किन हाम्रो देशका उद्योगपतिहरूले जसरी लगानी गरेका छन् उनीहरूले पनि सुरक्षाको प्रत्याभूति खोजेका छन् पछिल्लो समय, उनीहरूलाई पनि वातावरण बनाइदिनुपर्छ राज्यले, सरकारले।
अवश्य पनि हो, अवश्य पनि
त्यो दायित्व र जिम्मेवारी हो अर्थमन्त्रीको, प्रधानमन्त्रीको।
हो। उनीहरू चाहिँ अब यो सरकार आएपछि र खास गरी बजेट आएपछि हाम्रो निजी क्षेत्र त्यति खुसी भएको मैले पाएको छैन कि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुराहरू गएनन्, होइन, ब्याङ्किङ प्रणाली सुधारका कुराहरू त्यहाँ परेनन्, सेयर मार्केट चाहिँ होइन अब सरकारको प्रतिक्रियाको कारणले बिग्रिँदै गयो।
किन खुसी भएनन्? के कारणले खुसी नहुने उनीहरू?
अब उद्योग धन्दाको पिरमार्काहरू चाहिँ सरकारले बुझिदिएन होइन। र सरकारले चाहिँ निजी क्षेत्रलाई भन्दा यो सहकारी क्षेत्र र चाहिँ यो सरकार आफैले गर्ने हिसाबले चाहिँ अगाडि बढेको हुनाले निजी क्षेत्र चाहिँ सुरुको दिनहरूमा त्यति धेरै चाहिँ खुसी नभएको मैले पाएको थिएँ। तर यो लगानी सम्मेलन त यो देशकै लागि एउटा अवसर हो, यो सरकारले फाइदा लिने निजी क्षेत्रले
होइन, यसको कसैले विरोध गर्नु पनि हुँदैन, गरेको पनि छैन नेपालमा।
गर्नु हुँदैन, यो चाहिँ गर्नु हुँदैन।
सबै पोलिटिकल पार्टीले समर्थन गर्नुपर्छ, जनताले समर्थन गर्नुपर्छ।
र अहिले यो पोइन्ट हजुर यो बिन्दुमा आएर
अहिलेको अवस्थामा विकास र समृद्धि भनेको साझा एजेन्डा हो हाम्रो देशको, यसमा कसैले विमति राख्नु हुँदैन भन्ने पक्षमा म छु।
सही कुरा हो। त्यसैले हजुर त्यसले हजुर सरकार र निजी क्षेत्र अहिले चाहिँ यो मामिलामा सँगै उभिएको पाएको छु, त्यो सकारात्मक हो।
मैले घन्टौँ बहस गरेको छु। त्यसमा तपाईँले हाम्रो देशमा लगानीको वातावरण बनिरहेछ भनेर भनिरहँदाखेरि मलाई धेरैले के भन्छन् भन्दाखेरि नेत्रविक्रम चन्दको गतिविधिले केही समस्याहरू सिर्जना गर्न सक्छ भन्नेहरू पनि छन् नि।
त्यो त सत्य कुरा हो। अहिले मैले भने नि, एक त आफ्नो देश छोडेर अर्को देशमा जानु छ, त्यो पनि आफूले कमाएको पैसा लिएर जानु छ अथवा ब्याङ्कबाट लोन लिएर जानु छ, ठुलो जोखिम छ नि त त्यहाँ त। त्यसले त्यत्रो जोखिम मोलेर आएको लगानीकर्ताहरूले सबभन्दा पहिले खोज्ने त सुरक्षा नै हो। त्यो पूर्व शर्त हो, त्यो आवश्यकता होइन कि त्यो पूर्व शर्त हो। त्यो पूर्व शर्त नभइकन लगानीकर्ताहरू आउँदैनन्। अहिले तत्काल मुलुकमा स्थिर र स्थायी प्रकृतिको सरकार भए तापनि यो राजनीतिक जुन चाहिँ विद्रोह र अलिकति असहमतिको कुराहरू चाहिँ बाहिर आएको छ, त्यसले चाहिँ लगानीकर्ताहरू तर्सिन्छन्।
तर प्रधानमन्त्रीले कडा चेतावनी दिनुभएको छ, आज पनि काङ्ग्रेसलाई पनि भन्नुभएको छ नेत्रविक्रम चन्दको गतिविधिलाई समर्थन नगर भनेर उहाँले भन्नुभएको छ।
हजुर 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 समर्थन गर्ने त कुरा पनि आएन अब राज्यले नै।
तर कङ्ग्रेसले गर्यो भने प्रधानमन्त्रीको ठम्म्याइ छ नि त फेरि।
अब त्यो राजनीतिक उतातिर हामी नजाउँ, तर चाहिँ कस्तो छ भन्दा लगानीकर्तालाई अब यसबाट होइन जुन एउटा अनुकूल वातावरण बनेको छ त्यसमा चाहिँ अलिकति चोट पर्छ जस्तो मलाई लाग्दछ। त्यो चाहिँ अब सरकारले राजनीतिक हिसाबले अथवा अरू हिसाबले चाहिँ हल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यो सुरक्षाको कुरा त यति संवेदनशील हुन्छ कि हाम्रो देशभित्र मात्रै कुनै घटना घटेर होइन कि हाम्रो चाहिँ भारतमा अथवा चीनमा कुनै घटना घट्यो भने पनि त्यसबाट पनि हामी चाहिँ यो चाहिँ हामीलाई पनि त्यसबाट चाहिँ असर पर्दछ। त्यसले यो संवेदनशील कुरामा चाहिँ सरकार, निजी क्षेत्र हामी सबै चाहिँ अलिकति संवेदनशील हुनुपर्छ। र जुन पार्टीले यो एजेन्डा उठाएको छ, मलाई लाग्छ पहिलेको त्यत्रो ठुलो हाम्रो द्वन्द्वमा पनि कुनै विदेशी लगानी र कुनै विदेशीहरूलाई चाहिँ आक्रमण भएको थिएन। मैले त्यो कुरा चाहिँ म स्मरण गराउन चाहन्छु कि अहिलेको वर्तमान जो राजनीतिक असहमति राखेर चाहिँ निस्केको पार्टी छ,
तर नेत्रविक्रम चन्दले त तपाईँलाई थाहा छ एनसेललाई ध्वस्त पारे, जुन किसिमको आक्रमण गरे, अरुण तिनमा पनि आक्रमण गरे, बम पड्काए नि।
हजुर त्यसबाट चाहिँ अन्ततगत हामी मुलुक र मुलुकवासीलाई नै घाटा पर्ने भएकोले यतातर्फ चाहिँ हात नहाल्ने हुन्थ्यो भन्ने मेरो चाहिँ उहाँहरूलाई अनुरोध छ।
तर एनसेलले पनि त देशलाई ठग्यो नि त फेरि, त्यसलाई बन्द गर्नुपर्छ भन्ने जनमत पनि छ नि एनसेलको बारेमा त।
होइन, अब यसमा चाहिँ कस्तो छ, विदेशी लगानी कुरा यहीँनिर जोडिन्छ मेरो विचारले। विदेशी लगानी आएर त्यो कम्पनी खुल्यो, उसले चाहिँ अब देशको कानुनअनुसार चाहिँ काम गर्यो, व्यवसाय गर्यो।
तर पैसा त तिरेन नि,
हजुर, अब उसले कमाएको नाफाबाट हामीले चाहिँ कर तिराउन सक्नु पर्थ्यो।
अर्बौँ रुपियाँ चाहिँ उसले ठगी गर्यो नि त हाम्रो देशमा एनसेलले।
त्यो राज्यको कमजोरी जस्तो मलाई लाग्दछ। र यहाँ हामीले विदेशी लगानी भनेर ल्याएर काम गर्न दिइसकेपछि उसले कमाएको मुनाफा हाम्रो कानुनअनुसार फिर्ता लान हामीले दिनुपर्दछ र राज्यलाई लाग्ने कर तिराउन सक्नुपर्दछ।
तर कर तिरेन नि त एनसेलले। आज जनताको प्रश्न हो नि यो।
उसले नतिरेको भन्दा पनि सरकारले तिराउन सकेन भन्ने मेरो चाहिँ बुझाइ छ। सरकारको कमजोरीको
त्यसमा सरकार चुक्यो एनसेललाई कर तिराउनको लागि, जसरी पहल गर्नु पर्थ्यो गर्न सकेन, अदालतले निर्णय गरिसकेको छ, तर अहिलेसम्म कर तिरेको छैन एनसेलले।
चुकेकै हो, त्यो राज्यकै दायित्व हो। राज्य कमजोर हो, हजुर, त्यो चाहिँ राज्यकै कमजोरी हो र तिराउनु पर्छ। अन्ततोगत्वा नतिराइकन त्यो चाहिँ जान पाउँछ जस्तो मलाई लाग्दैन। ढिलो छिटो त्यो करको दायरामा
डाक्टर बाबुराम भट्टराईले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भन्नुभएको छ, ऋषि धमलाजी एनसेलले कर तिर्नुपर्छ होइन भने बन्द गर्नुपर्छ सरकारले।
त्यो चाहिँ तिर्नु नै पर्छ, त्यसमा त कुनै विवादै छैन।
अहिलेको अर्थमन्त्री युवराज खतिवडासँग तपाईँको राम्रो सम्बन्ध छ,
हजुर,
उहाँ सफल कि असफल?
होइन, अब उहाँहरू
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु। शङ्कर प्रसाद कोइराला चाहिँ
होइन, उहाँले अब एउटा प्रोफेसनल इकोनोमिक्सको हिसाबले अब चाहिँ राम्रैसँग काम गर्दै हुन्छ जस्तो मलाई लाग्दछ।
तर परिणाम दिन सक्नु भएन भनेर भन्छन् नि धेरै मान्छेले एक वर्षमा।
परिणाम दिनलाई चाहिँ अब एक वर्षको अवधि परिणाम दिनको लागि अब पर्याप्त भएन होला सायद। अब
त्यसमा तपाईँको केही गुनासाहरू, टिका टिप्पणी, सुझाव, सल्लाह के छ?
हाम्रो जुन आर्थिक परिसूचकहरू छ त्यो परिसूचकहरूले चाहिँ हाम्रो सरकार, अर्थ मन्त्रालय र आर्थिक मामिला हेर्ने अरू चाहिँ भनौँ न अब अरू मन्त्रालयहरूको नेतृत्व सफल भएको भनेर अहिले निष्कर्ष निकाल्न चाहिँ गाह्रै पर्छ
त्यसमा अर्थमन्त्री सफल भएको निष्कर्ष निकाल्न गाह्रो पर्छ अहिलेको परिसूचाङ्कलाई हेर्दाखेरि,
अहिले तत्काल। हजुर हजुर, प्रयासहरू उहाँले गर्नुभएको छ, तर चाहिँ हामीले के छ, हजुर, हामीले चाहिँ के हेर्ने हो भन्दाखेरि विद्यार्थी पास भयो कि भएन हामी हेर्ने त्यो हो।
तर सफल हुन सक्नु भएन।
तर चाहिँ विद्यार्थीले कति घन्टा पढ्यो त्यो चाहिँ गौण हो जस्तो मलाई लाग्छ।
त्यसमा अर्थमन्त्री पास हुन सक्नु भएन एक वर्षमा।
त्यसले केही समय कुर्नु पर्ला जस्तो लाग्छ मलाई यो मूल्याङ्कन।
कति समय गर्ने नेपाली जनताले? शङ्कर प्रसाद कोइराला
बिस्तारै वातावरण बन्दैछ। अब चाहिँ उहाँले जग हाल्दैछु भन्नुभएको हुनाले केही समय कुर्नमै हाम्रो चाहिँ ठिक होला जस्तो मलाई लाग्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुभएको छ म आर्थिक क्रान्ति गर्छु, समृद्धि र विकास मेरो मुख्य एजेन्डा हो भनेर भन्नुभएको छ।
हजुर,
त्यसको प्रत्याभूति दिन असफल हुनुभएको छ असफल?
अहिलेको मितिसम्म सफल भनेर भन्न सक्ने आधार छैन, तर यात्रा त्यतैतर्फको छ। र कस्तो छ भन्दाखेरि अब यो मुलुक हाँक्ने जिम्मेवारी पाएपछि तत्काल गर्नुपर्ने, अल्पकालमा गर्नुपर्ने, दीर्घकालमा गर्नुपर्ने गरेर हाम्रा योजनाहरू कार्यक्रमहरू अगाडि सार्नुपर्नेमा तत्काल गर्नुपर्ने र अल्पकालमा गर्नुपर्ने कुराहरू चाहिँ ओझेलमा परे र हामीले अलिकति परका सपनाहरूलाई चाहिँ उजागर गऱ्यौँ। हुन त जनता जनार्दनको आशा अपेक्षा पनि बढेको अवस्था थियो, त्यसै त्यहाँनिर चाहिँ अलिकति सरकार चुकेको हो कि जस्तो मलाई लाग्दछ।
हाम्रो देशमा पूर्वाधारको कुरा गर्दाखेरि, बजेटको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै किसिमको छ नि समस्याहरू आउँछ, आएको छ। विकास खर्च किन हुँदैन हाम्रो देशमा? तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति हो नि।
होइन, अब धेरै कुराहरू छ। अब यो चाहिँ बजेट ढिलो आएको कारणले हामीले गर्न सकेनौँ भनेर बजेट पनि हामी अगाडि ल्याउन थाल्यौँ। त्यसपछि अध्ययन नभएका, तयारी नभएका आयोजनाहरू चाहिँ हामीले बजेट दियौँ भनेर त्यो पनि हामीले चाहिँ अलिक कम गरिसक्यौँ। अब सरकार चाहिँ केन्द्रीकृत थियो, अहिले चाहिँ हामीले तीन तहको सरकारहरूमा पनि हामी गइसकेको अवस्था छ। त्यति हुँदा पनि यो आर्थिक वर्षको परिणाम पनि त्यति चाहिँ उत्साहजनक नआएको अवस्था छ। अब त्यसमा चाहिँ म सरकारलाई नै दोष दिन्छु, जसले चाहिँ घरको मुली जो हो उसैले यो दोष लिनुपर्छ र आफ्नो चाहिँ जुन संयन्त्र छ त्यो संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गर्न नसकेको चाहिँ म देख्छु।
त्यसो भए अब जाँदा जाँदै हामीले आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ मैले धेरै बहस गरेको छु।
हजुर हजुर
आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा पोलिटिकल पार्टीको बिचमा किन सहमति हुँदैन विकास निर्माणमा?
हजुर। एउटा खुसीको कुरा के छ भन्दाखेरि पहिले पहिले यो विदेशी लगानी भनेको चाहिँ ल्याउनै हुँदैन भन्थे होइन केही पार्टीहरूले, ती पार्टीहरू अहिले सरकारमै छन्, त्यही भूमिकामै छन्। त्यसपछि चाहिँ यो निजी क्षेत्रलाई होइन विश्वासै गर्नु हुँदैन भन्थे, निजीकरणको कुरा अहिले पनि सुन्न चाहँदैनन्। त्यसपछि यो जलविद्युतमा चाहिँ विदेशी लगानीलाई ल्याउनै हुँदैन, यो चाहिँ होइन प्रोजेक्टै उनीहरूको हुन्छ, यहाँ चाहिँ अलिकति सुरक्षा खतरा हुन्छ भनेर भन्ने मान्छेहरू पनि थिए। अलिकति क्रमशः उनीहरू पनि रूपान्तरित भइरहेको अवस्था छ र धेरै यो चाहिँ भनौँ न हाम्रो आर्थिक समृद्धिको एजेन्डामा मुख्य मुख्य दलहरू चाहिँ साझा एउटा चाहिँ भनौँ न धारणा बनाउनको लागि अहिले चाहिँ अलिक नजिक पुगेको मैले देखेको छु। अब धेरै विमतिहरू छैनन्।
त्यसमा खुला अर्थनीतिको कारणले गर्दाखेरि कम्युनिस्टकै सरकार भए पनि कुनै समस्या छैन हाम्रो देशमा, विश्वले विश्वास गरेको छ
अब प्रणालीको हिसाबले त्यस्तो समस्या छैन। अब नामको कारणले केही समस्या आएको हुनसक्छ कि नेपालमा अब कम्युनिस्ट गभर्मेन्ट छ, अहिले मैले भने नि हुन त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धति अनुसारको निर्वाचित सरकार हो, विधिवत आएको हो, विधिवत आएको, बहुमत छ, प्रचण्ड बहुमत छ होइन, तर पनि एउटा कम्युनिस्ट ट्याग लागेको हुनाले लगानीकर्ताहरू अलिकति हच्किन्छन्।
होइन? विधि र प्रक्रियाबाट आएको हो नि त, जनताले निर्वाचन गरेर पठाएको हो नि त।
त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि कम्युनिस्ट भन्ने बित्तिकै होइन अलिकति यो
किन हच्किने? चीनमा चाहिँ त्यत्रो लगानी भइरहेछ, विश्वको ध्यान चीनतिर छ, नेपालमा चाहिँ लगानीकर्ताहरू किन डराउने?
हो, हामीले चाहिँ उदाहरण दिनुपर्ने त्यहीँबाट हो। र त्योभन्दा पनि बढी त हामी त गणतान्त्रिक प्रजातान्त्रिक संविधानबाट इलेक्टेड भएको होइन, अरू पार्टीसँग चाहिँ जितेर आएको हुनाले संविधान अन्तर्गत चाहिँ हामी चल्छौँ भन्दाखेरि चाहिँ अलिकति विश्वास गर्ने आधार चाहिँ हामीसँग छ र चीनको उदाहरण पनि हामीले चाहिँ जवाब दिनुपर्छ बेला बेलामा जस्तो मलाई लाग्दछ।
किनभने प्रचण्ड अमेरिका गएर फर्किसक्नु भएको छ, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर
अब अमेरिकाले पनि प्रचण्डसँग राम्रो सम्बन्ध राख्न चाहे नि त, देखिन्छ नि त, त्यो त राम्रो कुरा हो नि होइन र विकासको लागि त।
हजुर हजुर हजुर। होइन, राम्रै कुरा हो। अमेरिका चाहिँ हाम्रो एउटा भनौँ न यो स्रोत बजार पनि हो लगानीको लागि होइन। पहिलो त हाम्रो भारत हो, दोस्रो चीन हो, तेस्रो हङकङ हो होइन, चौथो कोरिया हो, त्यसपछि त अमेरिका नै हो। त्यसले गर्दा चाहिँ अमेरिका स्रोत बजार भएको हुनाले त्यो बजारबाट हामीले होइन केही चाहिँ फाइदा लिन सक्नुपर्छ जस्तो लाग्दछ। ठुल्ठुला लगानीकर्ताहरू बस्ने ठाउँ त आखिर अमेरिका भएको हुनाले हामीले चिडियाएर फाइदा चाहिँ छैन।
हामी सबै मिलेर लगानी सम्मेलनलाई सफल बनाऊ
यसमा त कुनै शङ्कै छैन, यो सबैले बनाउनुपर्छ।
र धेरै पैसा लगानी गर्नको लागि लगानीकर्ता तयार हुन्, मेरो त एउटा सङ्कल्प छ।
हजुर हजुर, हामी सबैले गर्नुपर्ने एउटा आशा अपेक्षा पनि त्यही नै हो र आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने अवस्था पनि यही नै हो कि यो चाहिँ सही समयमा सही काम सरकारले गरेको छ। हुन त कसै कसैले बढी हल्लाखल्ला भयो, गफ बढी भयो भन्छन्। अब लगानी सम्मेलन भनेको यस्तै हो, गफ गर्ने हो, हल्लाखल्ला गर्ने हो, आफूसँग भएको कुराहरू चाहिँ होइन सोकेसमा राख्ने हो
अब देशको मुहार परिवर्तन गर्नु पर्यो,
पर्यो र यस्तै कुराहरूबाट नै अगाडि बढ्ने हो। किनकि हाम्रो
विकासको तीव्र गतिमा छ नि उन्नति र प्रगति हाम्रो देशमा हुनु पर्यो।
हजुर
अब
अवश्य पनि हो, हाम्रो घरभित्रको आम्दानीले हामीलाई चाहिँ हाम्रो यो चाहिँ विकास खर्च गर्न पुगेन। त्यसले अब आऊ अब किन भन्दा त्यो ओडिए भन्ने जुन सरकारी सहायता छ त्यो पनि घट्दैछ, त्यसले विदेशी लगानी नै हो अन्ततोगत हामीले जानुपर्ने, त्यतातर्फको लागि चाहिँ यसले राम्रैसँग एउटा चाहिँ ढोका खोल्छ जस्तो मलाई लाग्दछ।
thank you so much Shankar Prasad Koiralaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, हार्दिक धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
हस्, हार्दिक धन्यवाद सर।